हेलो my dear friends, आज हामी चाहिँ कुरा गर्न गइरहेका छौँ स्कुलको सुरुवात चाहिँ कहिले र कसरी भयो। भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सेयर सब्सक्राइब गर्न हार्दिक अनुरोध गर्दछु। कमेन्ट बक्समा तपाईँ टपिक दिन सक्नुहुन्छ, टपिक मलाई धेरै खाँचो छ। अब हामी मुद्दामा यो कहानीको सुरुवात हुन्छ 2500 ईसापूर्वक वर्ष अगाडि चाहिँ एउटा एडेब्बा भन्ने स्कुल थियो। त्यो स्कुल चाहिँ होइन अहिले चाहिँ अवस्थित छ इरानमा। यो स्कुल चाहिँ विश्वको सबैभन्दा पहिलो स्कुल थियो भनौँ न। यो स्कुलमा चाहिँ होइन गणित अनि धार्मिक प्रशंसाहरू पढाइने गरिन्थ्यो। यो स्कुल चाहिँ किन विश्वको होइन पुरानो स्कुल भनेर चिनिन्छ त? किन भन्दाखेरि यो स्कुलको हामी डेस्क बेन्चहरू देख्न सक्छौँ कि माटाका हुन्छन्। अब आकृतिहरू पनि, लेखाकृतिहरू पनि सबै माटामा लेखेका छन्। त्यहाँ बनाएका चित्रहरू सबै माटामा कोरेका छन्। त्यही भएर हामीले निर्धक्क भएर भन्न सक्छौँ यो विश्वको सबैभन्दा पहिलो स्कुल हो। यो स्कुल चाहिँ होइन सुमेरु शासक, त्यहाँका राजाहरूले वा धार्मिक गुरुहरूले खोलेको मानिन्छ। अफकोर्स, किनकि त्यहाँ धार्मिक प्रशंसा पढाइन्छ, धार्मिक गुरुहरूको त नाम त आइहाल्छ। यो स्कुल किन खोलियो अब डिपमा आएर बुझौँ। यो स्कुल चाहिँ धर्मको संरक्षण गर्नका लागि खोलिएको थियो। कुनै पनि राज्यमा राजाहरूले आफ्नो राज्य सम्हाल्नका लागि कर उठाउनुपर्छ। कर उठाउनका लागि चाहिँ भनौँ न जस्तै वो गणितहरूका लागि हिसाब गर्नका लागि यो स्कुल खोलिएको मानिन्छ। अर्को भनेको चाहिँ मानव विकास गर्नका लागि हामीले सुमेरियन सभ्यतामा हेर्न सक्छौँ शिक्षा चाहिँ एकदमै महत्त्वपूर्ण एउटा पाटोको रूपमा मानिन्थ्यो। यो स्कुलमा चाहिँ होइन लेखन गुरु र धार्मिक गुरुहरूले पढाउने गर्थे। यो स्कुल चाहिँ होइन बरपिपल, गुफा अनि पिपलहरूको छेउमा गरेर पढाइने गरिन्थ्यो। स्कुल चाहिँ कसले सञ्चालन गर्यो भन्दाखेरि एउटा भनेको धार्मिक संस्थाहरू, अर्को भनेको प्रशासनिक अधिकारीहरूले सञ्चालन गरेका थिए। विश्वको अर्को होइन पुरानो स्कुल भनेको चाहिँ गुरुकुल। गुरुकुलको स्थापना कहिले भयो त? गुरुकुलको स्थापना 1500 विक्रम सम्वत 1500मा भएको थियो। यसमा चाहिँ वेद, पुराण र गणित पढाइ। पछि समयमा चीन, भारत, ग्रिस जस्ता देशमा पनि यस्ता शिक्षाहरू फैलिँदै गए। नेपालको पहिलो स्कुल दरबार हाई स्कुल हो। दरबार हाई स्कुलको चाहिँ कसरी, कहिले, कसरी, कसको बुद्धिमा आएर कसले खोलेको भनेर आज म कुरा गर्न गइरहेको छु। दरबार हाई स्कुल चाहिँ जङ्गबहादुर राणाले खोलेका थिए। जङ्गबहादुरको राणाको नाम, वास्तविक नाम चाहिँ होइन कुरवीर नरसिंह कुमार थियो। ऊ जब बेलायत घुम्न गएका थिए तब उनले देखे ठुल्ठुला स्कुलहरू थिए। अब बेलायतीहरूसित तपाईँहरूको राज्यमा यस्तो स्कुलहरू छैन? छ छ भन्दै क्या बेदनाम हुन्छ नि त। त्यही भएर आउने बेलामा चौधरीले दुईवटा शिक्षक लिएर आए। अनि त्यहाँदेखि दरबार हाई स्कुल स्थापना गरे र स्थापना गरिसकेपछि पछि उनीहरूका छोरा पढाउन थाले। छोरा पढाउँदा पढाउँदै त्रिभुवन कलेजहरू खोल्दा खोल्दै मानिसहरूको छोराहरूलाई पनि पढ्ने अधिकार आयो। अब यो अधिकार पहिले थिएन। अब चार शहीदले आफ्नो बलिदान दिएपछि मात्र यो हामीले पढ्न पाएका छौँ। यस स्कुललाई खोल्न कसरी आवश्यक बनायो त? चिठी पत्र लेख्न, भाषा सिक्न, गणित सिक्न, व्यवहारमा गणितका कुराहरू व्यवहारमा उतार्नका लागि चाहिँ यो स्कुल चाहिँ अति आवश्यक भएकाले खोलिएको थियो। अब स्कुलको सुरुवात चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ सासाना पुरोहितहरूले सासाना शब्द बनाएर पढाउँथे र अचानक राज्यले चाहिँ शिक्षामा विकास भएकाले चाहिँ अहिले चाहिँ स्कुलको स्थापना भएको छ। अब हामी कुरा गर्न गइरहेको छु स्कुल चाहिँ कसरी बदलियो त, यो कुरा चाहिँ म अगाडि गर्न गइरहेको छु। अर्को मेरो भिडियोको टपिक रहेछ एजुकेसनले चाहिँ होइन एआईले गर्दा एजुकेसनले कस्तो असर परेको छ। सबैलाई मेरो नयाँ भिडियो एक हप्तामा अर्को हप्तामा आउनेछ, सबैलाई म जानकारी दिएको छु। भिडियोलाई लाइक, कमेन्ट र सेयर सब्सक्राइब गरिदिन हार्दिक अनुरोध गर्दछु। अहिलेको हामी कुरामा स्कुल कसरी बदलियो त भन्दाखेरि गुरुकुल सुरु भएपछि धार्मिक संस्थाहरू चर्चा होइन, फेरि चर्च र मन्दिरहरूले शिक्षा दिन थाले। मध्यम युगमा चाहिँ होइन अब विश्वविद्यालय खुल्यो, जस्तै अब नेपालको त्रिभुवन विश्वविद्यालय जस्तै विभिन्न विश्वविद्यालयहरू चाहिँ खोलिँदै गयो। अहिले हामी एआईले गर्दाखेरि हामीले डिजिटल बोर्डमा पढ्न पाएका छौँ। भिडियोलाई मन पर्यो भने लाइक, कमेन्ट र सेयर सब्सक्राइब गरिदिन हार्दिक अनुरोध गर्दछु।